सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नागरिकहरूका केही सुझाव र गुनासाहरू भए त्यसलाई समेत समेट्ने प्रयास गरिने यो कार्यक्रम हो। यो कार्यक्रमलाई अनौपचारिक रूपमा र अन्तर्क्रियात्मक गराउने यो निर्देशिकाको लक्ष्य रहेको छ। त्यसकारणले हामीले यसलाई अनौपचारिक रूपमा गर्ने जमर्को गरेका छौँ र कार्यक्रमको अर्को चरणमा कार्यक्रमको उद्देश्यसहित स्वागत मन्तव्य राखिदिनु हुन इलाका प्रहरी कार्यालय टाँडीका प्रनाउ नारायण रञ्जितकारज्यूलाई विनम्र अनुरोध गर्दछु।
मैले भर्खरै हाम्रा आदरणीय अतिथि दाजु बद्रीनाथ घिमिरेज्यू आउनु भएको छ। मैले दाजुलाई आसन ग्रहणको लागि अनुरोध पनि गरेँ। जय नेपाल तथा नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा। सर्वप्रथम आजको यस नागरिक सुनवाई कार्यक्रम जिल्ला प्रहरी कार्यालय चितवनद्वारा आयोजित आजको यस नागरिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी स्थानीय राजनीतिक दलका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी कार्यालयका निकायका प्रमुखज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, त्यसै गरी सङ्गठनका पदाधिकारीज्यूहरू, वडा नागरिक मञ्चका संयोजकज्यूहरू, स्थानीय आमा समूहका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू, यसै गरी विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल तथा शिक्षक सरहरू, स्थानीय युवा क्लबका प्रमुख तथा सदस्यज्यूहरू, समाजसेवी, बुद्धिजीवी, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू तथा अन्य उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई आजको यस नागरिक सुनवाई कार्यक्रममा म जिल्ला प्रहरी कार्यालय चितवनको तर्फबाट एवं इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै आजको यस कार्यक्रमको बारेमा केही प्रकाश पार्न पनि चाहन्छु, केही जानकारी गराउन चाहन्छु। वास्तवमै सत्य सेवा सुरक्षणमको मूल मन्त्र आत्मसात गरेको नेपाल प्रहरी सङ्गठन र यसले दैनिक रूपमा सम्पादन गर्ने प्रहरी सेवालाई अझ बढी प्रभावकारी, विश्वसनीय, पारदर्शी बनाउँदै यो प्रहरी कार्यमा जनसहभागितालाई बढीभन्दा बढी जुटाउने उद्देश्यका साथ हामीले यो नागरिक सुनवाई कार्यक्रम आज यहाँ सञ्चालन गर्दैछौँ र यस नागरिक सुनवाई कार्यक्रमको मुख्य उद्देश्य भन्नु नै प्रहरी कार्य सम्पादनको क्रममा हामीले गर्दै आएको कामहरूको बारेमा विभिन्न अब गुनासोहरू, त्यसै गरी राय सल्लाह सुझावहरू सङ्कलन गर्ने मुख्य उद्देश्य रहेको म जानकारी गराउन चाहन्छु। र नागरिक सुनवाई कार्यक्रमको अवधारणा 2070 को अनुसूची 3 अनुरूप आजको यस कार्यक्रम आयोजना गर्न लागि को छ र कार्यक्रमको मुख्य लक्ष्य भनेको आम जनमानसमा यो प्रहरी सेवाको सहज पहुँचको सुनिश्चितता गर्ने, त्यसै गरी प्रहरी सेवालाई पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउने तथा प्रहरी सेवा प्रवाहमा जनसहभागिता वृद्धि गर्दै प्रहरी र नागरिकको सम्बन्धलाई अझ बढी थप प्रगाढ बनाउने, अझ बढी नागरिकसँग हामी घनिष्ठता हुने, त्यसै गरी प्रहरी नागरिकको सम्बन्धलाई अझ बढी सुमधुर बनाउने हाम्रो एउटा पवित्र उद्देश्य हामीले राखिएको म यो जानकारी गराउन चाहन्छु।
र हामीले 3 महिनाको बिचमा पहिलो काम हामीले प्रहरी आन्तरिक शुद्धिकरणतर्फ नै हामीले बढी केन्द्रित भएका छौँ। हामीलाई चाहिँ विभागीय नीति निर्देशन पनि त्यही छ र आम जनमानसमा नागरिकमा हामी पुग्दाखेरि यो जिल्लामा रहेका 731 जना प्रहरी कर्मचारीहरू, 56वटा युनिटमा छरिएर रहेका प्रहरी कर्मचारीहरूलाई 56 युनिटमा पुगेर म कार्यालय प्रमुख भएर आइसकेपछि ती ठाउँमा पुगेर त्यहाँका स्थानीय नागरिकहरूसँग समन्वय गरिकन के भइरहेछ भन्ने गतिविधिहरू लिएर त्यसरी प्रहरीलाई टाइटन गर्ने काम, कानुन बमोजिम चलाउने कामलाई अझ मजबुत गराउने गरिएको छ। र त्यसबिचमा त्यहाँ भएका फिडब्याकहरू पनि लिएको छ र प्रहरीलाई चाहिँ आन्तरिक शुद्धिकरणतर्फ अन the जब ट्रेनिङहरू जस्तो अपराध अनुसन्धान अनुशिक्षण तालिम, भिड नियन्त्रण अनुशिक्षण तालिम, भिआइपी सेक्युरिटी अनुशिक्षण तालिम हामीले दिइसकेका छौँ। त्यति मात्र नभएर सरकारी वकिल र अनुसन्धान अधिकृत अनुसन्धानका कर्मचारीहरूको बिचमा अनुसन्धानलाई टाइट गराउने, अनुसन्धानलाई मानिस पक्राउ भएर ल्याइसकेपछि चेन अफ कस्टडी मेन्टेन गर्नेदेखि लिएर अपराधीले अपराध गरे बमोजिमको कानुन बमोजिमको सजाय दिलाउनको लागि पनि हाम्रा मुद्दालाई प्रमाणमुखी बनाउनको लागि पनि हामी लागेका छौँ र त्यसलाई ओरिएन्टेसन पनि गरेका छौँ भने आन्तरिक शुद्धिकरणतर्फै विभिन्न डिसिप्लिन लगायत प्रहरी नियमावली अनुसारका विभिन्न गतिविधिमा गैर कानुनी गतिविधिमा संलग्न रहेका प्रहरी कर्मचारी 5 जनालाई चाहिँ हामीले बर्खास्तै गरिदिइसकेको छौँ भने 7 जना प्रहरी कर्मचारीहरूलाई विभागीय कारवाही पनि कसैलाई ग्रेड रोकवा, कसैलाई नसिहत, कसैलाई सचेत भने 12 जनालाई गरेको छ। र यसै बिचमा पनि 11 जना प्रहरी कर्मचारीलाई उत्कृष्ट कार्य गरेका, फिल्डमा उत्कृष्ट कार्य गरेको आधारमा पुरस्कृत पनि गरिएको छ र right man in right place, right man in right place को सिद्धान्त बमोजिम प्रहरीलाई चाहिँ चेन्जिङ गर्ने काम पनि हामीले गरेका छौँ। त्यो मात्रै नभएर अब अपराध नियन्त्रण र रोकथामतर्फको गतिविधिमा आरएससिसी चेकिङ, मापसीय चेकिङ, सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न हामीले अब ट्राफिकको इन्सपेक्टर साहब पनि नयाँ आउनु भएको छ, धेरै योजनाहरू हामीले बनाएका छौँ। र यो जिल्लामा असाध्यै गाह्रो छ, बाटो बन्दैछ, अहिले यहीँ पनि बाटो बन्ने क्रममा असाध्यै दुःख छ यहाँहरूलाई पनि। हामीलाई त्योभन्दा बढी दुःख फिल्डमा खटिने ट्राफिक र प्रहरीलाई छ। 24 घन्टा त्यहाँ ठाउँमा हुने दुर्घटना, त्यहाँ हुने धुलो धुवाँ, यी कुराहरूले यहाँ मात्र नभएर त मुगली नारायण घाट खण्डमा पनि त्यस्तै छ। बाटो ब्लक भइसक्यो, बन्द गरिएर हामीले काम सुरु गराएका छौँ। यस्ता कुराहरूबाट चाहिँ हामीले एउटा अपराध रोकथाम नियन्त्रण गर्नुको लागि लागेका छौँ भने अन्य गतिविधिहरू जस्तो फरार अभियुक्तहरू, गुन्डागर्दी गर्ने कुराहरू, सार्वजनिक क्षेत्रमा होहल्ला गर्ने कुराहरू, त्यति मात्रै नभएर विभिन्न घटनाहरू जस्तै अब साइबर क्राइमका घटनाहरू होला, मर्डरका कुराहरू होला, गोवधका कुराहरू होला, हामी सबैमा अगाडि बढेर कानुनी बमोजिम कारवाही गर्नलाई अगाडि राखेका छौँ। र आरएससिसी राति बृहत रूपमा आरएससिसी चेकिङहरू गर्छौँ, त्यसपछि मापसी चेकिङ गर्छौँ विभिन्न ठाउँमा यो गतिविधिमा गरेका छौँ भने भिआइपी र भिभिआइपीका सेक्युरिटिजहरूमा प्रहरी व्यापक रूपमा परिचालन गर्नुपर्ने अवस्था रहेको। यो एउटा टुरिज्मको डेभलप भएको मिनी सिटी, मिनी यसलाई क्यापिटलै भनौँ र हाम्रो पर्यटकीय नगरी पनि भन्नु पर्यो। अनि त्यसपछि हस्पिटल सिटी, मेडिकल सिटी, अब अहिले उखुको सिटी, त्यसपछि केरा खेतीको सिटी, अब पोल्ट्रीको त कुरै भएन राजधानी। यावत कुराहरूले गर्दाखेरि चाहिँ नि अब यहाँ चाहिँ देशी विदेशी सारा चाहिँ नि यहाँ ओहिरिने अवस्थामा हामीले आयोजकहरूसँग सबै समन्वय गरिकन विभिन्न मेला पर्वका सुरक्षाहरू हामीले गऱ्यौँ बिचमा, जस्तो हात्ती महोत्सव भयो, फुड फेस्टिभलहरू कुराहरू आयो, हालले गरेको र रेवानले गरेको, र त्यसपछि न्यु इयर त भयो भयो, न्यु इयर बाहेक पनि अब अहिले अब प्रेम दिवसै भन्नु पऱ्यो नेपालीमा, नत्र इङ्ग्लिसमा भन्ने भ्यालेन्टाइन डे, त्यसले पनि हाम्रो टाउको निकै खायो। त्यति मात्र नभएर अब फुड फेस्टिभल पनि गाउँ गाउँ टोल टोलमा हुन थाले। कल्चरल प्रोग्राम नभइकन चाहिँ कुनै पनि कार्यक्रम नहुने भएको हुनाले त्यो कल्चरल प्रोग्राममा आउने, त्यसमा चाहिँ झगडेर हुने, त्यसमा मापसी गर्ने, यी व्यापक उसमा चाहिँ प्रहरी परिचालनहरू भए। त्यो मात्रै नभएर चितवन महोत्सव सबभन्दा ठुलो महोत्सव यही बिचमा भयो। र त्यसपछि यहाँ चाहिँ खैरेनीमा पनि खिचरा महोत्सव भयो, असाध्यै मान्छेहरू धुइरेको अवस्था भयो। अस्ति भर्खरै पनि हाम्रो हानको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, रेबानको यहीँ हुनुहुन्छ, रेबानबाट आयोजना गरेको फुड फेस्टिभल 5 दिनकोमा पनि त्यति नसक्नु थियो, अझ त्यो मैले अघि राखिसकेँ। भनेपछि यस्ता कुरामा हामी प्रहरीहरू विवादरहित ढङ्गले, झडप हुन नदिने ढङ्गले हामी अगाडि बढ्यौँ। र त्यति त त्यति भयो। अब धार्मिक कुराहरू पनि छन् त्यसमा, जस्तो देवघाटको धार्मिक उसमा कति आउनुभयो, कति श्रद्धालु भक्तजनहरू माघी सङ्क्रान्ति र त्योभन्दा अगाडि पछाडि त्यहाँ अर्को चाहिँ बत्ती बाल्ने निभाउने यी विविध कुराहरूमा त्यहाँ चाहिँ धेरै नै भयो। त्यहाँ पनि हामीले प्रभावकारी ढङ्गले प्रमुख जिल्ला अधिकारीज्यूको प्रत्यक्ष निर्देशनमा रहेर जिल्ला सुरक्षा समितिले गरेका निर्णय बमोजिम हामी प्रहरीहरू थोरै स्रोत साधन भए पनि हामी अगाडि बढ्यौँ र त्यसलाई चाहिँ यदि गर्दा अवाञ्छित घटनाहरू भएनन्। त्यसपछि विपद व्यवस्थापन उद्धारका कुराहरूमा पनि म यहाँ निवेदन गरौँ। यही नै टाढीमै एउटा आगो लागि भयो। आगो लागिमा अब मैले राखिराख्नु परेन, यहाँहरूले नै त्यहाँ इभ्यालुएसन गर्नुभयो होला। हाम्रो यहाँको डिएसपी साहब लगायतको टिमले गरेको काम र अन्य सुरक्षा निकायलाई पनि समन्वय गरियो, कतिखेर आउनुभयो आउनु भएन, दमकल कतिखेर आयो आएनका कुराहरू त्यो आफ्नो ठाउँमा रहे। र त्यसपछि अहिले पनि हामी विपद व्यवस्थापनको लागि जिल्ला प्रहरी कार्यालयमा चाहिँ एउटा हामीले यो क्युआरटी टोली तयारी हालतमा राखेका छौँ। त्यसपछि जनचेतनामूलक कार्यक्रमहरूले धेरै ठाउँमा गऱ्यौँ। ट्राफिकले मलाई लाग्छ यो सरस्वती पूजाको दिनमा 10,000 भन्दा बढी विद्यार्थीहरूलाई ट्राफिक एवारनेसका हामीले जनचेतनामूलक चाहिँ सामग्रीहरू दियौँ। सबै कलेजहरूमा, सबै स्कुलहरूमा प्रहरी पुग्यो, स्कुल स्कुलमा प्रहरी भन्ने अवधारणा लिएर आयौँ। र त्यसपछि मोबाइलमा फोन गर्दै गाडी चलाउने, सिट बेल्ट नबान्ने, प्रहरीकै लागि हेलमेट लगाइदिने, प्रहरी नहुँदा हेलमेट तुना खोलिदिने, अब त्यो प्रहरीको लागि होइन भन्ने किसिमले हामीले ओरिएन्टेसन दियौँ। र त्यसपछि झन्डै अहिले भर्खरै अस्ति मात्रै पनि हाम्रो चाहिँ चितवन मार्गचित्र एउटा चितवन घोषणा भनेर सिडिओ साहबले घोषणा गर्नुभएको छ। त्यहाँ पनि हामीले चाहिँ एउटा स्टिकरको विमोचन गऱ्यौँ, म ड्रिङ्क्स गरेर ड्राइभ गर्दिनँ भन्ने, ड्रिङ्क्स ड्राइभ गर्दिनँ भन्ने, म मादक पदार्थ सेवन गरी सवारी चलाउँदिनँ भनेर चालकहरूलाई ओरिएन्टेसन गराउने। चालक भन्नाले सार्वजनिक चालक होइन, हामी सबै व्यक्तिगत चालक, हामी सबै चालक हौँ, हामी सबैले खानुहुन्न, हाम्रै लागि हो भन्दै हामी पुगेका छौँ भने अहिले हामी के गर्दैछौँ भने चालकसँग 1 मिनट, प्रहरीसँग के अरे यात्रुसँग 3 मिनट पनि हामी ल्याउँदैछौँ। चालकसँग 1 मिनटमा सिट बेल्ट बाँधेको छ छैन, मापसे गरेको छ छैन, कहाँबाट आएको चेन्ज भएको हो कि लामो दूरीको, र नागरिक के अरे यात्रुसँग 3 मिनटमा चाहिँ हामी कति भाडा तिर्नुभयो, कहाँबाट आउनुभयो, सिटमा बस्न पाउनुभयो कि भएन, तपाईँलाई चाहिँ यहाँ भित्र चाहिँ यौन लगायतका अन्य चाहिँ दुर्व्यवहार गरिए कि भनेर त्यो कार्यक्रम पनि हामीले ल्याएका छौँ। र गाडीभित्रै हुने चाहिँ गुन्डाजमलाई पनि नियन्त्रण गर्नको लागि त्यहाँ पनि हामीले प्लेन क्लोथमा परिचालन गरेका छौँ। यो बिचमा घरेलु मदिरा नियन्त्रणको लागि हामी अभियानको रूपमा लिएर जाँदैछौँ, तर त्यसमा हामीलाई यहाँहरूकै सहयोग चाहिन्छ।
समेतले गत 3 महिनामा गरेका उपलब्धिहरूको समीक्षात्मक समीक्षा राखिदिनु भयो र भावी कार्ययोजना समेत प्रस्तुत गरिदिनु भयो। अब दोस्रो चरण खुला सत्रको रहेको छ। नागरिकहरूको राय सुझाव सहितको अन्तर्क्रिया कार्यक्रमको यो खुला सत्रमा आफ्नो नामथर वतनसहित आफ्ना जिज्ञासा राखिदिनु हुन म फ्लोर ओपन भएको बेहोरा निवेदन गर्न चाहन्छु। कृपया माइक पुर्याइदिनु होला। भाइ यता आउनुहोस्।
आजको नारी सुनाइ कार्यक्रमको सभापतिज्यू र सम्बोधन म यथावत राख्न चाहन्छु, किनभने समय पनि ढिलो भइसकेको छ। हाम्रा चितवन जिल्ला प्रहरी कार्यालयका एसपी साहबबाट धेरै कुराहरू आज धेरै कार्यान्वयन भएको कुराहरू पनि उहाँले राख्नुभयो, धेरै खुसी लाग्यो मलाई, त्यसकारण उहाँलाई म धन्यवाद दिन्छु। तर एउटा कुरा मलाई कता कता छुटेको जस्तो लाग्यो मलाई, जस्तै उहाँ धेरै ठाउँमा हात हाल्नु भएको छ, धेरै ठाउँमा सफल हुनुभएको छ। तर एउटा जनमानसको एउटा जुन एउटा भिडभाडमा जो उहाँले गर्नुभएको त्यो काम उहाँले गर्नुभएको त होला, तर त्यसको बारेमा छुट्यो कि जस्तै मालपोत कार्यालयमा आज धेरै भिडभाड छ, त्यहाँ लेन देनको धेरै किसिमका कार्यक्रमहरू छन् त्यहाँ आज उहाँहरूले त्यसको विषयमा चाहिँ छुटाउनु भएको हो कि नजानु भएको हो कि, जस्तै त्यो त्यहाँ जस्तै एउटा जस्तै म पनि जाँदाखेरि जस्तै हाकिमबाटमा गयो, त्यो फाइल लिएर गयो, अनि त्यसपछि तपाईँको लेखनदास को हो? फलाना फलाना लिएर आउँछु भन्यो, अनि लिएर गयो। लिएर गइसकेपछि अनि त्यसपछि हाकिमले भन्छ यो के ठिक छ भन्यो, सर आफै पढ्नुहोस्, मेरो नाम वीरबहादुर श्रेष्ठ, म पदमपुर सामुदायिक वनको उपाध्यक्ष। अनि त्यसपछि हाकिम साहबले अनि लेखान्दासले भन्छ तपाईँको यो ठिक छ, यो के भन्दा सर अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस् भनेको पैसा आयो कि आएन भनेर त्यहाँ निष्पक्ष रूपमा त्यो रहेछ। अनि ठिक छ भन्यो भने पैसा आएको भन्ने कुरा रहेछ। त्यस कारण त्यस्तो ठाउँमा तपाईँहरूले चासो देखाएको मैले देखिएन मैले। त्यस कारण त्यो ठाउँमा तपाईँहरू सिभिलमा जानु पर्यो। म तपाईँलाई अनुरोध गर्दछु, त्यो कुराहरू एक नम्बर छुटेको छ। अनि अर्को कुरा के भन्दाखेरि यो शनिबारको घटना हो, 24 कोटीमा। 24 कोटीमा म हाम्रो ट्राफिकका प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँलाई म एउटा अनुरोध गर्छु, मेरो आफ्नै भाइको एमआर कार्यक्रम एमआरमा काम गर्नुहुन्छ, अनि त्यसपछि अलिकति त्यो त्यसमा चेकिङमा रहेछ, चेकिङमा रहँदाखेरि अनि त्यसपछि अनि चेकिङमा लाइनमा म चाहिँ अलिकति म अलिक चाँडै छु, हतार छु भाइ, म जानु पऱ्यो भन्दाखेरि उनीहरूले चाबी थुन्दैछन्, चाबी थुन्दा चिट काटिहाल्यो, अनि लाइसेन्स दिएर दिएर मलाई हतार छ, म पछि आउँला भनेर त्यस्तो किसिमको खालि चिट काट्ने, खालि चिट काट्ने, कमसेकम समस्याहरू त बुझ्नु पऱ्यो नि। भन्नलाई प्रहरी मेरो साथी भन्छ, कहाँको साथी भयो यो? यहाँ खालि पैसा उठाउने ट्राफिकले अलिकति त्यहाँ केही पर्सेन्ट पाउने भएको कारणले जतिखेर चिट काट्ने, चिट काट्ने, कमसेकम समस्याहरू बुझ्नु, त्यसको लाइसेन्स छ, बिलबुक छ, सबै कुरामा छ भने समस्यालाई त बुझिदिनु पऱ्यो नि ट्राफिकले। त्यस कारण त्यो ट्राफिकको अलिकति ज्यादती छ। म यस विषयमा ट्राफिकको इन्चार्ज पनि यहीँ आउनुभएको कारणले गर्दा म उहाँलाई भन्छु, त्यसमा के गुरुङ भने मैले त्यो चिटको पनि फोटोकपी गरेको थियो, मैले मोबाइलमा लिएर आएको छु। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको त्यो पनि रोक्नु पऱ्यो। अनि अर्को कुरा, जस्तै म एउटा वनमा काम गर्ने म समिति भएको कारणबाट, जस्तै मैले विगतको वर्षमा यही फागुनको महिनामा हो, हामी वनमा रोक्ने क्रममा हामीले केही साथीहरूलाई समातेको थियौँ, वनका उपभोक्ताहरूलाई समात्दाखेरि अनि उहाँले मलाई बेइज्जत गर्यो के गर्यो भनेर हामीलाई सार्वजनिक मुद्दा लगाइदिनु भयो। हामी केही वनका समितिका साथीहरू वनका पालेहरू ल्याएर यहाँ थुनियो। ए बाबा, हामी त वनको सुरक्षाको मान्छे हो, हामीलाई यसरी गर्नु तपाईँले छलफल गर्नुहोस् त्यहाँ गएर भन्दाखेरि पनि हामीलाई सार्वजनिक मुद्दा लगाएर 3-3 हजार रुपियाँ धरोहरसमेत राख्ने प्रक्रिया। त्यस कारणले गर्दाखेरि म के अनुरोध गर्छु भने तपाईँहरूले सार्वजनिक मुद्दा लगाउँदाखेरि तपाईँहरूले जिल्लाबाट नै गर्दाखेरि बेस्ट हुन्छ, किनभने यो इलाकाबाट गर्दाखेरि किनभने पक्षपात हुँदो रहेछ, यहाँ धेरै राजनीतिक चलखेल हुँदो रहेछ। त्यस कारण निष्पक्ष के हो कसो हो, हिजो एसपी साहबबाट नै त्यो सार्वजनिक मुद्दाको के हुन्थ्यो भने त्यो कुराहरू पनि त्यहीँबाट भएको होस् भनेर म अनुरोध गर्दै बिदा हुन्छु। हस्त, जय नेपाल।
सम्बोधन नेतृत्व, म निरज श्रेष्ठ, मेरो घर रत्ननगर 1 सौराचोक। अहिले विशेष गरी हामीसित पूर्व चितवनमा 18वटा लायन्स क्लब छ र त्यही लायन्स क्लबको प्रतिनिधित्व गर्दै म यहाँ सहभागी भएको छु। सर्वप्रथम अघि एसपी साहबले पनि केही दिन मात्रै अगाडि एउटा घटना यहाँ भयो, जसको लागि विशेष गरी समग्र पूर्व चितवनमा दुःख लाग्दो कुरो, समग्र पूर्व चितवनमा आजसम्म एउटा दमकलको व्यवस्था हुन सकेको छैन र कारण के भन्ने कुराहरू पनि भयो। म सबभन्दा पहिला हाम्रो डिएसपी साहब नारायण रञ्जितकार सरलाई एकचोटि उठिदिन अनुरोध गर्दछु र समग्र नागरिकको तर्फबाट उहाँलाई जोरदार तालिकाले सम्मान गरिदिन म अनुरोध गर्दछु। मलाई लाग्छ उहाँको नेतृत्वको कारणले नै त्यो सौराचोकमा भएको आगो लागिलाई हामीले साम्य गर्न सफल भयौँ। 1.5 घन्टापछि भरतपुरको दमकल आइपुग्यो। आगो लागि भएको 1.5 घन्टापछि। अब तपाईँ आफै इमेजिन गर्नुहोस्, हामीले त्यो सुरुवात नगरेको भए त्यो भवनको अवस्था के हुन्थ्यो र त्यो भवन सँगसँगै समग्र त्यो सँग जोडिएका टहराहरूको अवस्था के हुन्थ्यो। त्यस कारणले हामीले नगरपालिकासँग पनि भन्यौँ, पूर्व चितवन यत्रो समग्र ठाउँमा एउटा दमकल छैन, जहाँ अहिले 3वटा नगरपालिका छ भन्दा उहाँहरूले भन्नुहुन्छ यो त सेतो हात्ती हो, 12 देखि 20 जना कर्मचारी राख्नुपर्छ र एउटा दमकलको लागि, त्यो हामी गर्न सक्दैनौँ भन्ने कुराहरू आएको छ भने त्यसको व्यवस्था गर्ने कसले हो? होइन, यस्तो दुर्घटना अहिले पहिलो मात्रै होइन, रत्नगरमै धेरैचोटि यो आज मलाई लाग्छ एक वर्ष अगाडि त्यो इलेक्ट्रोनिक पसलमा पनि त्यसै गरी आगो लागेको थियो।
नियमित रूपमा भइरहेको छ तर सुनवाई भएको छैन। र मैले डिएसपी साहबसँग कुरा गरेँ, यसको के समाधान हुन सक्छ? हामी लायन्समा लागेका साथीहरू, लायन्स क्लबका मैले पनि भने 18वटा लायन्स क्लब हामी सहयोग गर्न तयार छौँ यदि दमकलै ल्याउने भए भन्दाखेरि त्यसलाई हेर्ने चाहिँ कसले हो? सम्बन्धित निकाय नगरपालिकाले नहेर्ने, किन 12 देखि 20 जना कर्मचारी चाहिन्छ, स्ट्यान्ड बाई त्यो हामी राख्न सक्दैनौँ भन्ने भन्दा नारायण सरसँग सोद्धाखेरि यदि दमकलको व्यवस्था हुन्छ र हामीलाई ह्यान्डओभर गर्नुहुन्छ भने हामी हेर्न तयार छौँ भन्ने कुराहरू उहाँले राख्नु भएको थियो। प्रहरी, हामीसित प्रहरी जवान साथीहरू हुनुहुन्छ, हामी ट्रेनिङ दिएको छौँ, हामी त्यो स्ट्यान्ड बाई रूपमा चाहिँ दमकल हेर्न त्यसको जिम्मेवारी लिन हामी तयार छौँ भन्ने कुराहरू नारायण सरले राख्नुभएको थियो। यदि वास्तवमै त्यो हो भने त्यो कुराहरू पनि आओस्। नगरपालिकाका कार्यकारी प्रमुखजी यहाँ हुनुहुन्छ, राजनीतिक दलका प्रतिनिधि र प्रमुखजीहरू हुनुहुन्छ, समग्रमा उद्योग वाणिज्य सङ्घका प्रतिनिधि यहाँ हुनुहुन्छ, व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ, सामाजिक संस्थाका अभियन्ताहरू हामी यहाँ छौँ भने यो कामलाई ढिला नगरिकन तत्काल रूपमा दमकलको व्यवस्था गर्नको लागि के गर्नुपर्छ, हामी समग्रमा सबैको सहभागितामा त्यो गर्नुपर्छ र इलाका प्रहरी कार्यालय रत्नगरमा हुन्छ या उचित ठाउँमा त्यो व्यवस्था यदि नगरपालिकाले नसक्ने हो भने ती निकाय इलाका प्रहरी कार्यालयलाई त्यो हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो मागसहित यसको बारेमा चाहिँ नि जानकारी राखिदिनु म अनुरोध गर्दछु। धन्यवाद।
एमाले चितवन जिल्ला कमिटी पार्टी सचिवालय सदस्य। मेरो घर कालिका नगरपालिका वडा नम्बर 7, म खोले सिमल नजिक बस्छु। मैले चाहिँ यहाँ उठाउन लागेको कुराहरू के छ भने धेरै कुराहरू भए। यो कालिका नगरपालिका अहिले पछि निर्माण भएको नगरपालिका हो। यसको भूगोलको एरिया अलिक फरक ढङ्गको छ, अलि सहज पनि छैन। यसको चाहिँ कहीँ भौगोलिक अवस्था भनेको बनावट भनेको डाँडा काँडा र समथर भाग सबै मिलेर बनेको छ। यसको लागि हामी अलिकति माथिल्लो भेगबाट आउनुपर्ने र प्रहरी कार्यालयको अवस्था चाहिँ रत्नगरबाट नै यसको चाहिँ रत्नगरले नै हेर्नुपर्ने भएको कारणले गर्दा यो अब कालिका नगरपालिकामा नै प्रहरी इलाका प्रहरी कार्यालयको स्तर उन्नति गरी त्यहाँ इन्सपेक्टर साहब सरहको चाहिँ एउटा दरबन्दी कायम गरी त्यहाँबाट नै मुद्दा चलाउने प्रकृतिको चाहिँ अफिस कार्यालय स्थापना होस् भन्ने म माग गर्न चाहन्छु। र साथै शक्तिखोरबाट पनि प्रहरी आउन जान गाह्रो हुने भएको कारणले गर्दा र त्यहाँको भएको विभिन्न खालका घटनाक्रमहरू एउटा ट्रान्जिटको रूपमा पनि त्यहाँ त्यो पर्ने भएको कारणले गर्दा त्यहाँ चाहिँ एउटा बिटको लागि पनि म शक्तिखोरमा एउटा बिटको लागि म माग गर्दछु। हस्, धन्यवाद।
सम्पूर्ण उपस्थित अतिथि तथा सबैमा नमस्ते भन्न चाहन्छु। म राजाराम रेग्मी, रत्ननगर विश्व उपाध्यक्ष। मैले चाहिँ यो 3 महिनाको कार्यकालमा यस हिसाबले जुन खालको आफ्नो प्रतिवेदन सुनाइसक्नु भएको छ, यो प्रतिवेदन सुन्दै गर्दाखेरि हामीले जे प्रहरीप्रतिको धारणा बनाएका थियौँ त्यो असाध्यै फरक रहेछ भन्ने मलाई अनुभूति भएको छ। र सँगसँगै मैले यो कार्यक्रम अहिले चलिरहँदाखेरि मैले जे यहाँ चाहिँ कमेन्ट टिपेको थिएँ त्यो कमेन्टलाई थाती राख्दै अब सुझावको रूपमा चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहन्छु र म यस हिसाबले आग्रह अनुरोध गर्न चाहन्छु। म एउटा पर्यटकीय क्षेत्र सौराको गेटमा बसेको एउटा बासिन्दा भएको नाताले र अहिले जसरी देश एउटा सङ्कटकालीन अवस्थामा छ, पर्यटकीय क्षेत्र सौरा पनि अत्यन्तै सङ्कटकालीन अवस्थामा भएको कारणले गर्दाखेरि हुन त यहाँ निर्माण पद्धतिहरू पनि सही हुनुहुन्छ। म आग्रह अनुरोध गर्न चाहन्छु, हामीले मुगलिङ नारायणको बाटो पनि हेऱ्यौँ, हेटौँडा नारायणको बाटो पनि हेऱ्यौँ र हाम्रै यो स्थानीय तहको विकास निर्माण कामहरू पनि भइरहेको कारणले गर्दाखेरि हाम्रा ग्राहकहरू पर्यटन व्यवसायमा आबद्ध वा त्यहाँ इन्जोय गरेर आउने ग्राहकहरू आउन अलिकति ढिलाइ हुने भएको कारणले गर्दाखेरि 10 बजे पछाडि पर्यटन व्यवसायहरू सञ्चालन नगर्न भनेर पटक पटक एसपी कार्यालय एसपी साहबबाट वा इलाका प्रहरी कार्यालयबाट अनुरोध आग्रह भइरहेको छ। म यहाँलाई आग्रह अनुरोध नमन गर्न चाहन्छु कि ती पर्यटन व्यवसाय साथीहरूसँग समन्वय गरेर, यद्यपि म त पर्यटन व्यवसाय होइन, मैले त्यही कुरा यहाँ राख्दैछु, पर्यटन व्यवसाय साथीहरूसँग चाहिँ समन्वय गरेर कम्तीमा पनि 12 बजीसम्म त्यो पर्यटन व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गरिदिन म आग्रह अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा म ट्राफिक प्रहरी इन्सपेक्टर साहबलाई आग्रह अनुरोध गर्न चाहन्छु कि यति बेला हामीले देखिरहेका छौँ, हामी बजारको बासिन्दा हामीले यति बेला भेटिरहेका छौँ, बाटोहरू निर्माण भइरहेको छ, गाडीहरू जाम भइरहेको छ, हामीसँग जनशक्तिको एकदमै अभाव छ, त्यसमा पनि पुलिस नम्बर त्यस्तै स्थिति बनिरहेको छ। यो कारणले गर्दाखेरि यति बेला त्यो गाडी जाम भएपछि असाध्यै धेरै प्रेसर हर्नले चाहिँ हामीले डिस्टर्ब गरिरहेको छ। त्यो प्रेसर हर्न नियन्त्रण गर्नलाई पनि म इन्सपेक्टर साहबलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। र अर्को पर्यटक व्यवसायकै क्षेत्रमा बासिन्दा भएकोले म यति बेला बछौली प्रहरी कार्यालयको सही म एकदमै भित्रदेखि नमन गर्न चाहन्छु कि हामी एउटा वर्ल्ड हेरिटेज क्षेत्रमा पनि बसेका मान्छे हौँ।
त्यहाँ वन्यजन्तुको चोरी तस्करी पनि त्यत्तिकै हुन्छ, तर रातभरि उहाँले गस्ती गरिराख्नु भएको छ। त्यहाँ भइरहेका विभिन्न खालका गतिविधिहरूलाई उहाँले नियन्त्रण गर्ने कुरामा पनि उहाँ एकदमै लाग्नुभएको छ। त्यसै गरी जसरी अहिले बछौली प्रहरी कार्यालयको सही साहब लाग्नुभएको छ, त्यस्तै अन्य ठाउँको सही साहबहरू वा प्रहरी साथीहरू पनि लागिरहनु भएको छ होला। त्यस्तै उहाँसँग धेरै कुरा सिकेर अगाडि बढ्नलाई पनि म प्रहरी साथीलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र यस म अनुरोध गर्न चाहन्छु। अहिले उहाँले आफ्नो प्रतिवेदन भनिसक्नु भएको छ हामीसँग दरबन्दी कम छ भनेर। हामी नागरिक समाज भएकाले अर्थात् हामी बिना वर्दीको प्रहरी भएको कारणले गर्दाखेरि हामीले कहाँ के कस्तो लबिङ गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, हाम्रो पनि शान्ति सुरक्षा स्थापना गर्ने कुरामा हाम्रो पनि त्यत्तिकै योगदान हुने भएको कारणले गर्दाखेरि दरबन्दी थप गर्ने कार्यमा हाम्रा राय सुझाव सल्लाह दिएर र हामीले गर्नुपर्ने सहयोग पनि यहाँले बताइदिनु भने हामी त्यो ठाउँमा पुगेर एउटा उद्योगिक व्यवसाय पनि भएको कारणले गर्दाखेरि दरबन्दी अलिकति थपौँ। यो धेरै पहिलादेखि दरबन्दी पुगेन भन्ने कुरा आइरहेको छ। यसको लागि म आग्रह अनुरोध गर्न चाहन्छु। अहिले विनोद रेग्मीले पनि भन्नुभयो बिट प्रहरीहरू पनि छौँ, तर एकजना दुईजना राखेको छौँ, त्यसलाई अब समयमा चाहिँ आफ्नो कर्तव्य पुरा गर्न अलिकति अप्ठ्यारो भइरहेको छ नि हामीलाई लाग्छ प्रहरीले समयमा सेवा दिन सकेन भन्ने गुनासो हामीले सुन्नु परेको भएको कारणले गर्दाखेरिमा त्यसतर्फ पनि ध्यान दिन म आग्रह अनुरोध गर्न चाहन्छु। र अर्को एकदमै भिजेको कुरा अहिले एसआरले पनि राख्नुभयो, गुन्डागर्दी नियन्त्रणको लागि म एकदमै आग्रह अनुरोध गर्न चाहन्छु। वास्तवमा यो मञ्चमा मैले बोल्नु हुन्छ हुँदैन मलाई थाहा छैन, तर पनि मैले अहिले बोलिरहेको छु, यदि गल्ती भएको छ भने म क्षमा पनि माग्न चाहन्छु। हामीले अहिलेको एसआरको नाम पनि दिपक थापा, योभन्दा अगाडिको एसआरको नाम पनि दिपक थापा। हामीले चितवनमा गुन्डागर्दी नियन्त्रणमा तत्कालीन एसआर दिपक थापाबाट सुरुवात भएको भनेर बुझ्छौँ हामीले, तर त्यो राजनीतिक रूपमा अलिकति ओतप्रोत थियो कि भन्ने पनि अनुभूति मैले गर्छु। एउटा खालका राजनीतिक लेभल लागेका मान्छेहरूलाई उहाँले छोडिरहेको, अर्को खालका राजनीतिक लेभल लागेका मान्छेहरूलाई उहाँले कारवाही गरिरहेको यो अवस्थामा अहिलेको हिसाबले तटस्थ ढङ्गले ती गुन्डागर्दी टाइपका मान्छेहरूलाई कारवाही गर्नलाई पनि मैले आग्रह अनुरोध गर्न चाहन्छु कि त्यो राजनीतिक ओतप्रोतको ढङ्गले होइन। हामीलाई थाहा छ, म एउटा नागरिक समाजको मान्छे भएको कारणले गर्दाखेरि विभिन्न चुनाव है, सोभिक निर्वाचनको कुरा गर्नुभएको छ यहाँले, हामीले विगतको चुनावहरू देखाएको छौँ। एकजना उम्मेदवार कहीँ घर दैलो गर्दै गयो, कहीँ भोट माग्दै गयो, आफ्नो पार्टी कार्यकर्ता भेट्नु गयो भने त्यहाँ घेरेर आक्रमण गरेसम्मको शैलीहरू पनि यहाँ भएका छन्। त्यस्ता मान्छेहरूलाई अहिले पनि विभिन्न थर गोत्र जात आदि मिलेको कारणले गर्दाखेरि सम्बन्ध छ भन्ने ढङ्गले पनि प्रस्तुत भइरहेका छन्। ती मान्छेहरूको पहिचान गरेर कारवाही गर्नलाई पनि म यहाँलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र त्यस्तो ढङ्गले हामी जस्ता मान्छेहरूसँग पनि ती गुन्डागर्दी मानिसहरूका नाम लिस्ट लिएर अगाडि बढ्नलाई म आग्रह गर्न चाहन्छु। र अर्को पार्ट अहिले पनि प्रहरीले।
सबैमा नमस्कार, अभिवादन। मेरो नाम जनार्दन दुवाडी। म नेपाल सुकुम्बासी व्यवस्थापन सङ्घको केन्द्रीय संयोजक, संयुक्त सुकुम्बासी मोर्चा नेपालको केन्द्रीय उपाध्यक्ष पनि हुँ। मलाई सुकुम्बासीको बारेमा केही कुरा गर्न मन लाग्यो। हरेक ठाउँमा अहिले अरू अरू जिल्लाको धेरै कुराहरू म भन्न आइरहेको छु केन्द्रमा। बाहिर जिल्लाको म कुरा गर्न चाहन्न, अहिले चितवन जिल्लाको सेरोफेरोमा बसेर केही कुरा गर्न लागेको छु। हाम्रो यो सुकुम्बासी बस्तीहरूमा धेरै पीडाहरू सुकुम्बासीहरूले भोग्नु परेको, सुकुम्बासीहरूलाई बिना कारण पनि जिल्ला प्रहरी कार्यालयमा यी प्रकारमा ल्याएर दुःख दिने, अनेक उसमा चाहिँ फसाउने, हस्ताक्षर गराउने, सही गराउने र हामीलाई चाहिँ किन हुन्छ र हामीलाई कोही मान्छे पनि हाम्रा मान्छे जाँदैनन्, हामीलाई त यी प्रकारमा दुःख दिने काम भएको छ। सुकिला मुकिला आउँछन्, सुकिला मुकिलाको पक्षमा प्रहरीले पनि धाप मार्ने काम गर्छ। हामी गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा चाहिँ कसैले पनि केही कुरो बोल्दैन, हामीहरू पीडित भयौँ भन्ने कुरो आइरहेको छ। जिल्ला प्रहरी कार्यालयमा पनि म केही दिन पहिले गएको थिएँ, मैले यस हिसाबले भेट्न पनि चाहेको थिएँ, त्यतिखेर मैले भेट्न सकिनँ। उहाँको नम्बर पनि मैले लिएको थिएँ यही यी प्रकार कार्यालयमा अन्तर्क्रिया कार्यक्रममा। यस्तो घटनाहरू धेरै भएको छ। जहाँ कङ्गाल त्यहीँ चण्डाल। सुकुम्बासीहरू गरिब भए, गरिब भइसकेपछि सबैबाट हेपिने काम हुन्छ। त्यस कारणले यो मानेमा पनि जिल्ला प्रशासन कार्यालयबाट पनि कोही आउनुहुन्छ भन्ने मैले लागेको थियो, यसलाई सिएम साहब आउनुहुन्छ भन्ने लागेको थियो, उहाँ आउनु भएन। यी कुराहरूबारे प्रहरी प्रशासनले गम्भीर ध्यान दियोस् भन्दै।
सम्बोधन अध्यक्षज्यू, म प्रताप दोकार्की, बोल विकास संस्था नगर समन्वय समितिको सचिव र वडा नागरिक मञ्चको पनि संयोजक। म दुईवटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो कुरा जुवाको कुरा आयो, हिसाबले त्यो जुवा हो कि होइन, तिनीहरूलाई कारवाही हुने कि नहुने, त्यसलाई पनि तपाईँको अविलम्ब जिल्ला प्रहरी कार्यालयबाट त्यसको चाहिँ सुनवाई होस्। दोस्रो कुरो, सार्वजनिक स्थल, स्कुल र अस्पताल वरपर क्षेत्र, स्कुलमा जानु, सार्वजनिक स्कुलहरूमा जानुहोस्, प्रायः स्कुलमा त्यो कुना कुनामा पराग खाएर थुकेर त रास्तामै हुन्छ।
अब बाहिर तपाईँ चिया पसलमा प्रायः जस्तो विद्यार्थीहरू तपाईँको चुरोट खाने विद्यार्थीहरू प्रशस्त मात्रामा भेटिन्छ। यसको नियन्त्रण यहाँ देशा पहिलाको देशबाट चाहिँ हाम्रो जेसिस र देशा भएर हामीले एउटा अभियान सुरु गरेका थियौँ, त्यसलाई हामीले फेरि निरन्तर दिन सकेनौँ। यो पनि अभियानको रूपमा जिल्लाबाटै यसको चाहिँ सुनाइ होस् भन्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
नगरपालिका कालिका शक्तिखोर कालिकाबाट र यहाँ त अघि सबै कुरा भनिसक्नु भयो। ट्राफिक प्रहरी के अरे चौकी प्रहरी भनेर भन्नुभयो। म पनि कालिका के अरे आमा सङ्घको उपाध्यक्ष हुन्छु र यस्तै जाँड रक्सी चुरोट बेडी बच्चाहरूको फस्यो यताउति भएर हामीले एउटा महिला अभियान लिएर आफ्नो बोर्ड घुम्यौँ र बोर्ड बनाएर पनि हामीले लेखेर राखेका छौँ। खानेहरूले टेर्दैन, होटल दाजुहरूलाई पनि 7 बजीभन्दा उतातिर तिमीहरूले जाँड रक्सी बेच्न पाउँदैनौँ भनेर हामीले अभियान पनि लिएर हिँडिरहँदाखेरि पनि उनीहरूले टेरेनन् र हामीलाई पनि त्यो महिला आमा समूहलाई हजुरहरूले सहयोग गर्नु सक्नुहुन्छ कि भन्ने आशा गर्छु। र के अरे ट्राफिक प्रहरी कार्यालयको कुरा गऱ्यौँ। अब त्यो ठाउँमा कहिले चेकिङ जान्न र मोटरसाइकल चलाउने र ट्र्याक्टर ड्राइभरको नाभि नसरेको ड्राइभर हुन्छन् र अनि त्यो पहिला पहिला जाने बेला जाने घर ल्याउने ट्राफिक लाइसेन्स बुक खोज्ने त्यो भए घटना घट्थेन। अहिले घटना घटिसकेपछि अब लाइसेन्स बुक बिल बुक खोजेर बस्नु पर्यो। त्योभन्दा पहिले नै के अरे खोजी गरेर त्यो ठाउँमा जानु पऱ्यो त त्यो सानो सानो बच्चाहरू चलाउनु थिएन नि, त्यो कहिले पनि चेक गर्नु। मैले आफ्नो ठाउँको भने अब अरू ठाउँको साथीहरू सबै भनिसक्नु भयो। म शक्ति के अरे नगरपालिका कालिका शक्तिहरूबाट भन्नु खोज्दछु। कालिका नगरपालिका हजुर 4 शक्तिखोर कालिका र त्यहाँ चाहिँ धेरै रक्सी जाँड रक्सी खाने बच्चाहरू खस्ने भइरहेको छ। त्यसलाई चाहिँ अब हामीले एउटा बोटै बनाएर राखेको छौँ कालिका मन्दिरमा आमा समूहले। र ट्र्याक्टर ड्राइभर के अरे मोटरसाइकल ड्राइभरको नाभि झरेर हुँदैन ट्र्याक्टर ड्राइभरको, त्यस्तो लापरवाह चलिरहेको। तर कुनै कहिले कहिले पनि त्यो ठाउँमा कोही चेकिङ चाहिँ यताउति नगएको हुनाले अनुरोध गर्छु गइदिनु होला भनेर। हस् त, धन्यवाद।
जयमङ्गला बस्छु र म रत्ननगर नगरपालिकाको वडा टोल विकास संस्थाको उपाध्यक्ष पनि हो। र एउटा मेरो माग के छ भनेदेखि रत्ननगर 13मा हाम्रो नेपाल प्रहरीको नाममा 2 कट्ठा जमिन छ र त्यसमा यथाशीघ्र जिल्ला प्रहरी कार्यालयले पहल गरी त्यहाँ एउटा भवन बनाउनको लागि हामीलाई सक्रिय बनाई यहाँहरूले पनि सक्रिय भई त्यहाँ भवनको लागि अति आवश्यक भएको हुनाले साथै त्यहाँ हाम्रो रत्ननगरमा 9जना 13मा 9जना दरबन्दी हुँदाहुँदै पनि अहिले 3-4 जना मात्रै भएको कारणले गर्दा त्यहाँ दरबन्दी पनि थपियो। त्यहाँ अति दुर्घटना हुने ठाउँ भएको हुनाले यहाँहरूले ध्यान दिई त्यो चाहिँ कार्य सम्पादन गरिदिनु हुन भन्ने अनुरोध गर्दछु।
सम्बोधन यथोचित। मेरो नाम विपिन शर्मा आचार्य,
विपिन शर्मा।
रेडियो अर्पण र अभियान टेलिभिजनमा रिपोर्टिङको काम पनि गर्छु। समस्या हाम्रो यही सेरोफेरोको हो र समाधान दिनुपर्ने निकाय अन्त्य भए पनि मैले अब विभिन्न प्रोग्रामहरूमा भनिरहेको छु, बरु शालीनतापूर्वक सुन्ने हाम्रो प्रहरी प्रशासन नै छ, त्यही भएर यहाँ कुरा राख्छु भन्ने कुरा गरेँ। अस्ति पनि हाम्रो संसद बैठक चलिरहँदा एउटा दृश्य देखाएका थिएँ, राजमार्ग सम्बन्धीको यही निर्माणका विषयमा त्यहाँ कुरा उठाएका थिए। प्रश्न गर्ने र जवाफ दिने दुइटैले एकअर्कालाई नै प्रश्न गरे जस्तो देखिन्थ्यो, उत्तर आउँथेन। अनि एउटा विकास सम्बन्धी रविन्द्र अधिकारीले त्यहाँ प्रस्तुत गर्नुभयो, सत्ता पक्षले चाहिँ त्यहाँनिर ओहो यो त राम्रो काम भयो भन्नुभयो, त्यहाँ आफ्नो जिम्मेवारीको बोध भएन, राष्ट्रको माथि नै त त्यो हाल्छ भने यहाँ यो लगभग 2 किलोमिटर मात्र हाम्रो राजमार्ग अहिले यो भत्काएर बनाउने काम भएको छ भन्दा स्तर उन्नति भनिन्छ। अब हामी हाइवेमा बसेर विभिन्न समस्याहरू झेल्छौँ, सायद त्यसको पनि कुनै क्राइटेरिया होला, त्यो ठेकदारको पनि कुनै दायित्व कर्तव्यबोधहरू होला, त्यस विषयमा उसको लाइसेन्ससम्म खारेज गर्न सक्ने अधिकार त सायद राज्यको होला। अब यो समाधान नभए पनि एउटा समस्या उजागर गरौँ भन्ने उद्देश्यले मैले यहाँ गरेको हो।
जनप्रतिनिधिहरू समक्ष यो कुरा गर्यो भने यो हाम्रो उपलब्धि हो, यो धुलो नखाएसम्म, यसको यहाँबाट आएको असुविधा नभोगेसम्म भोलि यो हाम्रो हो भन्ने त्यसको एउटा गर्व गर्ने ठाउँ छैन भनेर उहाँले भन्नुहुन्छ। विरोधीहरूले त्यसैलाई पनि फेरि कुरा गरेर आफूतिर आफ्नो मत ल्याउन खोजे जस्तो गरेर उहाँहरूले त्यो असुविधामा राजनीति गरिरहनुहुन्छ। अब कमसेकम त्यो ठेकदारले कुन निश्चित समयमा भ्याउनु पर्ने हो के हो, त्यसमा प्रहरी लागेको छ नलागेको मैले भन्दिनँ, तर त्यसलाई अझ कडाइका साथ एउटा हाम्रो विदेशबाट विदेशीहरू आउने एउटा मुख्य नाका हाम्रो सौराहा भएको ठाउँमा हाम्रो देशको एउटा 2300 मिटर पनि पिच गर्न सकेनौँ भने हामीले हाम्रो मुलुकबाट के सन्देश दिने र हाम्रो राष्ट्र र राष्ट्रियता सम्बन्धी कस्तो चाहिँ चित्र उनीहरूले बोकेर लिएर जालान्, त्यो कुरा एउटा सच्चा राष्ट्रवादी भएको कारणले हामीले सोच्नु जरुरी देख्छु मैले। र अर्को कुरा अहिले यो साइबर क्राइमको कुराहरू छ। विभिन्न युवाहरू यो साइबर क्राइमको लतले बिग्रेका छन्। अब मैले अस्ति एउटा समाचार पढेको थिएँ, मलेसियामा एउटा मोबाइलमा दुईटा अश्लील चित्र राखेकोमा उसलाई मृत्युदण्डको सजायसम्म दिइएको छ। मैले त्यतिसम्म कडाइको कुरा गर्न खोजेको होइन कि अहिले साइबर क्राइम के हो, के केमा साइबर क्राइम हुन्छ, कस्तो कस्तो कुराहरूले अहिले मैले कतिपय चौकीहरूमा आउँदाखेरि पनि यहाँ हामी नजिकै बस्छौँ, कति समस्याहरू साइबर क्राइमबाट त्यहाँ उपलब्ध भएका छन्। फेसबुकहरूबाट हामीसँग हरेक सुविधाहरू भए तापनि त्यसले पनि विभिन्न असुविधाहरू ल्याएको छ। ती के के कुरा हुन् त, ती कुराहरूलाई हामीले प्रशिक्षित गर्न जरुरी छ। अब प्रहरीले कतिको भ्याउँछ, के छ, प्रत्येक अहिले अब यो टिनेजदेखि लिएर पढ्ने +2मा गएर हुन्छ कि के गरेर हुन्छ, एउटा विज्ञ अधिकारीहरूलाई लगेर त्यहाँ गएर प्रशिक्षणहरू दिन मैले जरुरी देखेको छु। सायद कतिलाई थाहा नभएर पनि हुनसक्छ, थाहा भयो भने नेपालीहरू कानुन मान्ने, प्रहरीसँग डराउने, अब यस्तो डराउने भन्न खोजेको मतलब प्रहरीलाई मान्ने, प्रहरीलाई सम्मान गर्ने चलन छ। मैले अस्ति पनि एउटा फिल्म हेरेको थिएँ, जोली LLB 2, त्यसमा पनि के भनेको थियो भने मान्छेले सबैतिरबाट आश गरेन भने पनि तँलाई पख म अदालतमा गएर मुद्दा हाल्छु भने जस्तो अन्तिम आशा भनेको हामीले प्रहरीलाई पनि मानेका हुन्छौँ, त्यो विश्वासको पात्र हामीले प्रहरीलाई मानेका हुन्छौँ। जति पनि यहाँ पदधारीहरू र विभिन्न किसिमको पत्राचार गरेर आउनुभएका मानिसहरू हुनुहुन्छ, त्योभन्दा पनि अझ यो ठुलो जिज्ञासाहरू र समाजमा रहेका समस्याहरूलाई समाधान होस् र प्रहरीलाई के सहयोग गर्न पाए हुन्थ्यो भनेर हुटहुटी भएका नागरिकहरू यहाँ हुनुहुन्छ। कमसेकम यहाँ माइकिङसम्म गरेर भए पनि बिहान यहाँ तपाईँहरूको गुनासो सुन्ने दिन हो, आज आउनुहोस्, उपलब्धि आज तपाईँहरूको गुनासाहरू सुनिन्छ भनेर सायद हामीले सूचना गर्न भ्याएको भए अझ जनताका सच्चा समस्याहरू यहाँ आउँथे कि भन्ने मेरो धारणा छ। यही केही कुराहरू राख्ने धृष्टता गरेँ, त्यसको लागि माफी माग्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हामी प्रहरी, हाम्रो साथी मुस्कान सहितको प्रहरीलाई साँच्चीकै व्यवहारमा उतार्न र नउत्रेको भए आगामी दिनहरूमा उतार्न म विनम्र अनुरोध गर्न चाहन्छु। व्यवसायहरू, पर्यटन व्यवसायहरू पर्यटन मैत्री प्रशासनको खोजीमा छन्। पर्यटन व्यवसाय यो देशको अर्थतन्त्रको मेरुदण्ड पनि हो। यदि पर्यटक र पर्यटन व्यवसायीले पर्यटन मैत्री प्रशासन पाएनन् भने यो व्यवसाय खस्किन सक्छ, जसको कारणले देशको अर्थतन्त्र नै खस्किन सक्ने अवस्था छ। त्यसको लागि बछौली चौकी, पर्यटन प्रहरी लगायतको स्थानहरूमा पर्यटक र पर्यटनको मर्म बुझेको कमान्डरहरू पठाइयोस् र त्यहाँको व्यवसायमा र पर्यटकमा पर्न सक्ने बाधा व्यवधान बुझ्न सक्ने कमान्डरहरू त्यहाँ पठाइयोस् भन्ने मेरो यहाँ समक्ष माग छ।
त्यसरी पनि होला शान्ति सुरक्षा व्यवस्थामा अलि ध्यान पुर्याउनु पर्ने राज्यको दायित्व र हाम्रो जिल्ला प्रहरी कार्यालयको पनि दायित्व रहेको छ र इलाका प्रहरी कार्यालयको यहाँको पनि दायित्व रहेको छ। र चाहिँ अहिले 3 महिनाको चाहिँ प्रगति विवरण सुन्दाखेरि मैले उज्यालो देखेँ कि अहिले हामीले पनि अनुभव गरेका छौँ हिजोको भन्दा आजको समाज प्रगतितिर उन्मुख छ, अलि शान्ति सुरक्षातिर अलि अग्रसर भएको हामी पाएका छौँ र केही त्यस्ता छिटफुट घटनाहरू हुने गर्छन्, त्यसमा प्रहरीको आँखा पुगेको छ भन्ने मलाई लाग्छ। शान्ति सुरक्षाको सवालमा, यो काम गर्ने सवालमा अलि थोरै गुन्डागर्दीको कुराहरू अझ कतै कतै बाँकी देखिन्छन् र अर्को सबभन्दा अलि चोरी चकारी देखिन्छ नै। तर सबभन्दा अहिले हामीलाई चिन्ताको विषय के छ भने हाम्रा होनहार युवाहरू जो 11-12तिर पढ्दै गर्दा कुलतमा लाग्ने, सार्वजनिक ठाउँमा बस्ने र ती बच्चाहरूलाई जिम्मेवार मान्छेहरू आफ्नो स्वार्थ पुरा गर्न लालायित गर्ने र त्यो कुलतमा फसाउने खालको हामीले धेरै देखेका छौँ। प्रहरीको निगरानी यद्यपि त्यहाँ बडो भएको छ, हुँदा हुँदै पनि हामीले अझ घटाउन सकेका छैनौँ।
त्यसपछि सौरामा चाहिँ मैले पाएको छु कि 3 महिनामा चाहिँ हाम्रो व्यवसायहरू चाहिँ सटरमा चाहिँ गएर चाहिँ बन्द गर भन्ने खालको चाहिँ अवस्था आइसकेको छैन। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र व्यवसाय पनि आफू पनि एकदमै व्यवसायहरू पनि यो क्राइम हुनु हुँदैन र यहाँ चाहिँ हो हल्ला हुनु हुँदैन भन्ने कुरामा चाहिँ उहाँहरू पनि आफू पनि सचेत हुनुहुन्छ। त्यही भएर पनि एउटा पसल, रेस्टुरेन्ट, होटेल 12 बजीसम्म खोल्दाखेरि पनि त्यहाँ भोलिपल्ट आउने कर्मचारीहरूलाई काम गर्नुपर्छ। त्यही भएर आफै सो विचार गरेर पनि बन्द गर्नुहुन्छ। त्यही भएर जुन पहिला हिसाबमा चाहिँ 10 बजे बन्द गर्नु लगाइन्थ्यो त्यो चाहिँ अनुचित थियो, तर अहिले चाहिँ मलाई लाग्छ त्यो सुधार भएको छ र यो क्रम चाहिँ निरन्तर जाओस्।
जुन कुखुरा व्यवसाय छ त्यसको 50% भन्दा बढी हिस्सा हाम्रो पूर्व चितवनमा रहेको छ र जुन पर्यटन क्षेत्रमा 2% भन्दा माथि जिडिपी रहेको छ, तेस्रो गन्तव्य स्थल सौरा हाम्रो काखमा छ। त्यसै कारणले गर्दाखेरि पनि अघि उपरीक्षक प्रहरी उपरीक्षकज्यूले भनिसक्नु भएको छ, एक पुलिस बराबर 871 समथिङ कति जनसाधारणहरूको जुन एउटा जिम्मेवारी छ त्यो कुरोलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। जुन हाम्रो यहाँ राजनीतिक दलका प्रतिनिधिज्यूहरू हुन्छ, नगर स्तरीय, नगरबाट जिल्लामा लैजाउँ, जिल्लाबाट केन्द्रमा लैजाउँ र यो ठाउँमा चाहिँ हामीले प्रहरीको उपस्थिति बढाउनै पर्ने हुन्छ। र हामीले प्रहरी सामुदायिक केन्द्रले जुन एउटा विभिन्न ठाउँमा रत्नगरको सुरक्षाको दृष्टिकोणले विभिन्न कोणहरूमा चाहिँ जुन हामीले एउटा प्रहरी बिट राखेका थियौँ र एउटा शान्ति चोकमा, यहाँ टाँडी चोकमा, जुन टाँडी चोकको जुन सडकमा परेको प्रहरी बिटलाई हामीले रत्ननगर नगरपालिकाको कार्यकारी अधिकृतज्यू र हाम्रो यहाँको डिएसपी साहब रञ्जित कारज्यू लगायत हामी सबै गएर एउटा स्थान हामीले पक्का पनि गरिसकेका थियौँ।
र चितवन जिल्लालाई यहाँले ओभरअल आफ्नो प्रेजेन्टेसन गरिराख्दाखेरि रत्ननगरको चाहिँ अलि छायामा पऱ्यो कि भन्ने लाग्छ, किनभने यो ओभरअल जिल्लाको एज अ सेक्युरिटी चिफको हिसाबले, पुलिसको सेक्युरिटी चिफको हिसाबले प्रशासनको त सिडिओ साहब हुनुहुन्छ, तर उहाँले प्रेजेन्टेसन गरिराखेको कुरा ओभरअल चितवनको भयो, तर रत्ननगरको लोकालिटी अलिक फरक खालको छ, मतलब फेरि भिन्दै खालको होइन, तर इन्क्लुड हुँदाखेरि रत्ननगर पनि त्यही भित्र छ। तर यहाँको सामाजिक परिवेश, यहाँको लोकालिटी इन्ट्रेस्टहरू, यहाँको माइग्रेसनको रेन्जहरू, उनीहरूको नेचरहरू र यहाँ हुने खालका विभिन्न खालका पर्व समारोहहरू, चाहे त्यो फुड फेस्टिभल, चाहे त्यो रत्ननगर महोत्सव, चाहे त्यो अरू खालका, अब पूर्वी चितवन समग्र एउटा बन्छ, ग्रेटर बन्छ भन्ने सन्दर्भमा त्यो खैरेनीमा हुने कार्यक्रमहरू पनि हाम्रो यहाँको लोकालिटीसँग मिल्ने खालको अलिक डिफ्रेन्ट, माडीको भन्दा फरक, मुगलिनको भन्दा फरक हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो माइग्रेसनको हिसाबले पनि यो अलि ओपन भयो, अझ बढी ओपन भयो पारीको भन्दा, जङ्गल पारीको भन्दा। अब रिहेबिलिटेसनको कुराहरू छ, सोसाइटीमा युथहरूलाई रिहेबिलिटेसन गर्नुपर्छ भन्ने खालको कुराहरू छ। अलिकति अब म अलिक फरक खालको प्रस्तुति, अब एचआइभी एड्सको कुराहरू छ, ड्रगको कुराहरू छ, त्यसबाट इन्फेक्सन हुन सक्ने कुराहरू छ, अनि सोसाइटीमा ल्याएर रिह्याब गर्ने कुरा छ। रिह्याब गर्दै गर्दाखेरि हामीले अपराधलाई न्यूनीकरण गर्ने हो, अपराधीलाई दण्ड दिएर मात्र न्यूनीकरण हुँदैन भन्ने कुरा छ। यस हिसाबको प्रेजेन्टेसनमा त्यो कुराहरू आएको छ। कार्यान्वयन प्रक्रियामा अलिकति मलाई लागेको चाहिँ अहिलेको युथ ग्रुपहरू, टार्गेट ग्रुपहरू जो ड्रग युजको सन्दर्भमा उनीहरूलाई प्रयोग गरिन्छ, यो वा त्यो मानेमा प्रयोगकर्ताका हिसाबले वा ओसार पसार गर्ने बाघका हिसाबले उनीहरूको लागि अलिकति यो पूर्वी चितवन चाहिँ अलिक फरक खालको सन्दर्भमा रहेको।
हामी राजनीतिक कर्मीहरू यहाँहरू सबै वर्दीधारीहरू सबैका नागरिकका रक्षक भने जस्तै हामी पनि सबैका साझा भएको हुँदा यहाँ जति मित्रहरूले उठाउनु भयो, मैले दुई तीनजनाको भन्दा अरूको त्यति मैले फरक भएको मैले पाइनँ। समग्रमा यो 3 महिनाको समीक्षा मलाई सन्तोषजनक नै लाग्यो। त्यसैले म उहाँलाई, हाम्रो एसपी साहबलाई म धन्यवाद दिन चाहन्छु। र अब धेरै कुराहरू गरिरहनुभन्दा पनि यहाँबाट जुन इन्डिकेट गरिएका कुराहरूलाई अघि नै पूर्ववक्ता मित्रहरूले जुन यहाँ उद्घोष गरिसक्नु भएको छ, अहिले नेपालमा सबैभन्दा भयावह स्थिति यहाँ बुढाबाले देख्दाखेरि टिप्पर दौडेकोलाई ठुलो मान्नुभएको छ भने केही जो मान्छेलाई जहाँ मर्का परेको छ त्यो मर्का नै ठुलो हुन्छ। तर समग्रमा अहिले हाम्रो नेपाललाई यो लागु औषधको सवालमा धेरै ट्रान्जिट मानिसकेको छ।
तथापि पनि हाम्रो चितवन जिल्ला अघि नै भनिसक्नु भएको छ मित्रहरूले, यो पर्यटक क्षेत्र पनि हो। जीडीपीका सवालमा, उद्योगका सवालमा, कृषिका सवालमा धेरै कुराहरूलाई उन्नत गर्ने जिल्ला हो।
सक्नु भएको छ। हाम्रो हर कार्यमा हर क्षेत्रमा प्रहरी साथी बनेको छ। जुन 3 महिना यता गरेका जुन प्रतिवेदन सुनाउनु भयो त्यो निकै सराहनीय छ। र मैले अरू भन्न खोजेको होइन यहाँ। वास्तवमा विद्यार्थीहरूलाई विद्यालय स्तरदेखिबाट नै ड्रगको अथवा यस्ता दुर्व्यसनीबाट बचाउन सकियो भने यसले पछि कारवाही गर्ने अवस्था पनि सिर्जना हुँदैन होला।
त पुर्याउनै सकेको छैन। बल्ल माडी र चनौलीमा असाध्यै आवाज आएर हिजोदेखि मात्रै एक एकजना ट्राफिक माडी र चनौली पठाएको छु। यहाँ यही टाँडीले र भण्डाराले, लोथरले, के अरे खैरानीले मात्रै हेर्नुपर्छ। त्यहाँ हप्ताको एकपटक शक्तिखोरमा आउने वचनबद्धता व्यक्त गर्छु। अर्को बालबच्चाको क्रसिङमा स्पिड भेहिकल भयो भन्ने कुरालाई राडर गन मागेको छु मैले। यसलाई मेरो राडर गन बिग्रेको रहेछ। जनकपुरबाट राडर गन मागेर ल्याएर केही समय चलाइयो, उहाँ चेक गर्नु परेर त्यहाँ पठाएँ। राडर गन उपलब्ध हुने बित्तिकै स्पिड चेक गर्ने वचनबद्धता व्यक्त गर्दछु। र यो जहाँसम्म कमला ढकाल म्याडमले भर्खरै कुरा उठाउनु भयो, मलाई एसपी साहबले पटक पटक भन्ने पनि गर्नुभएको छ, ए ड्रग्सको कार्यक्रम र ट्राफिकको कार्यक्रम लिएर स्कुल जानुपर्छ है, तपाईँ कार्यक्रम बनाउनुहोस् चाँडै भन्नुभएको छ। हामी यो ड्रग्स र ट्राफिकलाई सँगै लिएर प्रत्येक विद्यालयमा आउने कार्ययोजना छ।
हामीले FTF TRT भनेर नारायणघाट बजारमा तयार गरिसकेका छौँ, लन्च भइसकेका छ। Financial task force quick response team भनेर दुईवटा मोटरसाइकलमा 4 जना 24 घन्टा हामीले चाहिँ गरेका छौँ। सिभिल प्रहरी सिभिलमा परिचालन गरेका छौँ। मैले रत्नगरको डिएस साहबलाई, खैरेनीको ईश्वर साहबलाई सबै ठाउँमा चनौलीदेखि लिएर सबै एरियामा सुनसाथी वित्तीय संस्था भएका ठाउँमा चाहिँ 24 घन्टा निगरानी गर्नु भनेर चाहिँ नि आदेश दिएको छु। त्यो अनुसार कार्यान्वयन भइरहेको छ। हामी न्यूनीकरण गर्नको लागि लागेको छौँ। आदरणीय ज्येष्ठ नागरिक महानुभावहरूको लागि अस्ति भर्खरै सिडिओ साहबकोमा व्यवसायीहरू बोलाएर ज्येष्ठ नागरिकको पनि अध्यक्षज्यूहरू आउनु भएको थियो। त्यहाँ हामीले साध्यै चाहिँ कडासँग पनि हामी प्रस्तुत भएको छौँ। 7 दिनको टाइम दिएको छ। ट्राफिक इन्सपेक्टर साहब हुनुहुन्छ। तपाईँहरूलाई दुईवटा सिट आरक्षण गर्ने र 60%, 50%, 60% आएन होइन, 50% त्यसको भाडा छुट दिएन भने हामी कारवाही गर्छौँ। त्यो ढङ्गमा पनि हामी बढेका छौँ। र जुन चाहिँ स्कुल बङ्क गरेर, अब हुन त डिस्को त्यति देखिँदैन यहाँ, तैपनि स्कुल बङ्क गरेर चाहिँ विद्यार्थीहरू शैक्षिक भ्रमणको रूपमा होइन कि स्कुल बङ्क गरेर विभिन्न ठाउँमा जाने, बिहान बिहान पार्कमा कता कता जाने भन्ने चाहिँ अस्ति नारायणघाट बजारमा चाहिँ एउटा छलफलमा गर्दा त्यो आएपछि त्यसलाई पनि हामीले बढाएका छौँ निगरानी, त्यसमा पनि हामी ल्याउँदैछौँ। र यहाँहरूले दिनुभएको यति सुझाव कार्यान्वयन गर्ने कुरा तत्काल कार्यान्वयन गर्छौँ। यसलाई 3वटा स्टेजमा तत्काल गर्छौँ र अर्को अब गर्न नसकिने छ भने एउटा दीर्घकालीन रूपमा एउटा तत्काल गर्ने, एउटा अलिकति टाइम लाएर गर्ने, एउटा दीर्घकालीन रूपमा गर्ने प्लान पनि हामी गरिरहेका छौँ। ट्राफिक व्यवस्थापनमा पनि त्यही छ, विभिन्न हामीले गरेका छौँ। र अरू चाहिँ माथि पठाउनु पर्ने कुरामा म पठाउँछु। यहाँहरूले दिनुभएको असाध्यै राम्रो छ। जस्तो अब यो एउटा चुसे अभियान हामीले चलाएकै छौँ, चुरोट सेवन चुसे अभियान निरन्तरता छ, मापसे होइन, अब चुसे अभियान अस्ति 10-12 जना हामीले पक्राउ गऱ्यौँ, किनभने कुन ठाउँमा गर्ने हामी गर्दैछौँ।
प्रहरी उपरीक्षकज्यू, अघि यो हाम्रो विभिन्न यो गुनासो सुझाव सङ्कलनकै क्रममा यहाँ रूपनजीले कुरा उठाउनुभयो। स्पेसिफिक रूपमा रत्ननगर क्षेत्र टाँडीको सम्बन्धमा पनि केही जानकारीहरू हामीले यहाँ पाउन पाएको भए हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा ल्याउनु भयो। मैले केही तयारी गरेको थिएँ यहाँ। अब हामीसँग समय पाबन्दीको कारणले अलिकति थोरै मैले 2 मिनट सेयर गरेँ, तपाईँहरूको 2 मिनट समय लिएँ, माफी चाहन्छु। वास्तवमै अलिकति हामीले यो प्रवर्धनात्मक कार्यहरू अन्तर्गत यो विभिन्न विभिन्न विद्यालयहरूमा गएर सामुदायिक शिक्षा, यो जनचेतनामूलक लागु औषध दुर्व्यसनी विरुद्ध, त्यसपछि यो महिला बेचबिखन लगायत अनि ट्राफिक अवेरनेसका कुराहरू म आफै स्वयं पनि विद्यालयहरूमा गएर यो 8, 9, 10, 11, 12 सम्मको विद्यार्थीहरूलाई राखेर यो अवेरनेस कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिँदै आएको छ र भविष्यमा पनि यस हामीले निरन्तरता दिने नै छौँ।
पर्यटनहरू आउँछन्, 1 बजे 2 बजे अर्डर गरेर उनीहरू आउँछन्, गोरेर 50-60 जना आउँछन्। अब उनीहरूलाई खुवाउनु पऱ्यो, बस्नु पऱ्यो, त्यो प्रकृतिमा फरक छ। त्यस कारणले हामीले यो आचार संहिता एसपी साहब, सिडिओ साहबहरूलाई राखेर यसलाई चाहिँ यो कसरी प्रवर्धन गर्न सकिन्छ भनेर उहाँहरूलाई राखेर हामीले सौराको लागि भनेर बेग्लै एउटा आचार संहिता निर्माण गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ यहाँको अध्यक्षज्यू र रेवनको अध्यक्षज्यू लगायत हामी चाहिँ बसेर त्यो छलफल गरेर गरौँ र आचार संहिता अत्यन्त आवश्यक कुरा छ र यसलाई पालना नै गर्नुपर्छ। यदि विकृति विसङ्गतिले छायो भने सौरा पनि धुलीखेल जस्तो हुनसक्छ। धुलीखेल यति राम्रो सुन्दर ठाउँ हो जो घन्टे सिस्टमले गर्दाखेरिमा समाप्त भएर गयो। त्यो नहोस् भन्नको लागि आज यस हिसाबहरू प्रशासनले पनि हामीसँग अत्यन्त मैत्रीपूर्ण व्यवहार गरेर यो काम नगर्नुहोस् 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 भने किन भन्दा त्यो गऱ्यो भने हामी सिद्धिन्छौँ, त्यस्तो काम हामी जानै हुँदैन, विकृति विषयले हामी जाने नै होइन। त्यसको लागि आचार संहिता निर्माण गरेर कुन टाइपले कसरी प्रवर्धन हुन्छ त्यो गरेर जाउँ भन्ने म अनुरोध गर्छु यस हिसाबले यो कुराहरू। र अब धेरै कुराहरू सब साथीहरूको आइसक्यो र हाम्रा यी कुराहरू आज यस हिसाबले यहाँ एउटा चाहिँ अर्गनाइज गरेर यहाँका सम्पूर्ण चाहिँ कुराहरू समस्याहरू यो बोकेर जानुभएको छ र यो हाम्रो सौभाग्य पनि हो, किनकि हाम्रा कुरा सुनेर भोलि अब यसमा के के गर्न सकिन्छ त्यो कुरा हाम्रो माग पुरा गरिदिनुहुन्छ यस हिसाबले। र यस हिसाबले एउटा ऊर्जावान मैले देखेको छु, उहाँ ऊर्जावान एउटा एसपी हुनुहुन्छ र त्यो उहाँले मात्रै सक्नुहुन्न, हामीले साथ दिनुपर्छ उहाँलाई। हामीले साथ दियो भने उहाँको ऊर्जामाथि ऊर्जा थपिँदा बल्ल चाहिँ एउटा चाहिँ राम्रो चाहिँ कामहरू देखिन्छ, राम्रा कामहरूको परिणाम आउँछ। जस्तो हामीले एसएसबी दीपक थापा साहबलाई अस्ति सम्मान गऱ्यौँ रेबनमा, किन गऱ्यौँ भन्दा यस्तै ऊर्जावान हुनुहुन्थ्यो उहाँ पनि, गुन्डागर्दी आदि इत्यादि होटेल बेच्ने पक्षमा गइसकेका थिए, विकृति विसङ्गतिका चाहिँ चरम सीमामा थिए, तर त्यसलाई चाहिँ ध्वस्त पारेर त्यो चाहिँ समाप्त पारे हुनाले आज चाहिँ अस्ति उहाँलाई चाहिँ त्यो रेबनको उसमा सम्मान भयो उहाँलाई। त्यही हो प्रहरीले पाउने, अरू केही होइन। आज यसले पनि के रात 24 घन्टा खट्नु भएको छ, अब उहाँले पाउने पनि यस्तै आनन्द हो, अरू केही पनि होइन। जनताले चाहिँ सबैले राम्रो भन्यो, सबैले एउटा चेन्ज भएको छ, एउटा चाहिँ सुधार भएको छ भने त्यो सुन्न पाउनु नै उहाँको लागि पुरस्कार हो, सबै कुरा हो। जनता नै वास्तविक रेकर्ड हो। दीपक थापा एसपी राम्रो छ, ठिक छ भन्यो भने त्यो नै।